तपाईहरुलाई स्वागत छ मेरो न्यू भ्लग भिडियोमा। सो म चाहिँ अन्नाम नगर जाँदैछु र कस्तो हुन्छ के हुन्छ म बिचको भिडियोमा तपाईहरुलाई अवश्य देखाउने छु। अनि यो भिडियोलाई मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु my friends. अनि अहिलेको अवस्था चाहिँ कस्तो छ काठमाडौँमा तपाईहरुले देख्न सक्नुहुनेछ। Let's start now, भिडियोतर्फतिर नै लागौँ। ओके।
त्यहाँ फिल्म हेर्नु पनि पर्छ अहिले। उतासम्म होइन त, म त नराम्रो कति टिकट कति
100 त
100। अस्ति दुर्गेश थापा कहिले आउँछ होला? तपाईँ दुर्गेश थापा 9 गते आउँछ।
बानेश्वरसम्म।
अलि अगाडिसम्म पनि हिँड्नु पर्छ। हामी कहाँ उताबाट जाने हो?
यहाँबाट यस्तो जाने हो क्या, बानेश्वर निक्लिन्छ यहाँबाट, यताबाट त्यो कालोको टाटो यताबाट उता जाने। बानेश्वरबाट त्यो रोड क्रस गरेर जाने हो।
यता म आएको आएको जस्तो नि लागिरहेको छ कि, तर मैले बिर्सिए जस्तो लाग्यो।
आएको आएको हजारचोटि हिँडेको बाटो हो भाइ यार यो।
तपाईँ
ठ्याक्कै त्यो सांसद भवननिर नि मिल्दैन म मात्र होइन, तिमी पनि।
अनाम नगर त्यो एउटा पुल भाइरल भएको छ नि, त्यो त्यहीँ पर्ने हो।
अँ हो,
त्यो नाइटमा देखिरहेको पुल देखेको एउटा फोटोमा।
त्यो पुलबाट पनि जान्छ, त्यो पुलबाट पुलबाट पनि जान्छ, बिजुली बजार कता हो। मभन्दा धेरै बसेको मान्छेलाई यार।
म यता के अरे खासै आएको छुइनँ कि, आज नै हो फर्स्ट आएको। यो बाटो हिँडे हिँडे जस्तो नि लाग्छ, तर सबै एउटै देखिँदैछ।
एउटा कलेज थियो त कहाँनिर हो?
ठाउँ चाहिँ राम्रो रहेछ है, सिटी एरियातिर।
भन्दा नि मलाई त यार सिटी रहेछ। स्टप गर।
त्यहाँ गाडी बढिरहेछ।
बरु यो सातो बाटो त्यो लुम्बिनी जानुपर्ने यार, त्यहाँ पो दामी भइरहेको थियो।
के हो
पुलपुलेको नि,
के हो
पुलपुलेको नि
ए?
रोडको छेउमा क्या,
अँ, त्यो सातो बाटो चाहिँ होइन, उता के अरे
अलिकति उता हो, महालक्ष्मी स्थाननिर।
कुन ठाउँ भन्थ्यो त्यो चिडियाखानाको नाम के अरे फेरि?
जाउला खेल
अँ, जाउलाखेलनिर चाहिँ दामी होला सायद त्यो एरिया चाहिँ।
जाउँ न त, जाउला खेल।
आज त्यहाँ सकौँ न पहिला काम।
अँ आज चिडियाघर खिचेर गएर टक्क लाएर एउटा भिडियो बनाएर लिएर आउँछ।
अँ, त्यहाँ बनाउनु पर्छ कि आज। त्यहाँ दाजुलाई पनि भेटिनँ त्यहाँनिर होइन,
हजुर
यता मलाई पनि भेटिनँ कस्तो ठाउँ भइरहेको छ। ओ मऱ्यो मऱ्यो क्या
छैन, जाउँदा छैन।
हर्न गरेर।
क्यामेरा त फिट गर्ने रहेछ।
हेलो हेलो, हामी अन्नाम नगर जाँदैछौँ। अहिले बिचमा छौँ। यो ठाउँको नाम थाहा छैन मलाई चाहिँ, यता अङ्कललाई चाहिँ थाहा होला। यो ठाउँको नाम के हो अङ्कल?
अरे पुरानो बानेश्वर हो या
पुरानो मानिस।
पुरानो।
रोकिन्छ रोकिन्छ। ए जम्मा तिनजना मात्रै पो भएछ नि त नि हामी त।
गएर यो के क्यामेरा मात्रै हो?
अँ, भिडियो बनाइरह।
बाइकमा बनाउनु पर्ने अङ्कल, बाइक छैन अनि
व्हाइट हाउस है।
दिनु पैसा। ए पाउनु पाउनु चढ्नु। अन्नाम नगर। कति मिनट भयो?
अब
8 मिनट?
4 मिनट।
ए 4 मिनट।
क्यामेरा बन्द गरेर राखौँ कि पछि त्यहाँ भिडियो बनाउनु चाहिन्छ।
अलि उता
के क्यामेरा मात्रै काम गर्ने कि अरू पनि के काम गर्छ? सबै काम गर्छ
हजुर,
रेकर्ड सेकर्ड सबै सबै रेकर्ड सेकर्ड जुम सुम सबै हुन्छ। बनाऊ या मेरो त हातै गलिसक्यो।
हात गरे भित्रबाट मिल्दैन नि त। अनि मैले तपाईँलाई के भने नि त,
सुक आयो त हौ मानिसहरू। लु भन त भाइ, यो चोकको नाम के हो?
मलाई त थाहा छैन हौ यहाँ त। ए म यहाँ आएको छु ल। यो घन्टाघर होइन, के हो यसको नाम?
नयाँ बानेश्वर।
ए नयाँ बानेश्वर। ए म यहाँ आएको छु। यहाँ म के कामले आएको थियो भन्दाखेरि एउटा यहाँ कलेजको काम गरेको थिएँ नि, याद छैन नि तपाईँलाई?
काव्य? अलिकति उता त हो नि।
अँ हो, अलि उतापट्टि काम गरेको थिएँ, बल्ल याद आयो मलाई यो ठाउँ। ए तपाईँ यहाँसम्म मात्रै हो?
सुन्धारा जान्छ यहाँबाट, यहाँबाट उता घुमेर जानु परेन। तपाईँको मदन भण्डारी कलेजतिर जानु परेन।
पैसा कहाँ राख्नु?
मान्छे छैन,
यहीँ छ दाइ?
जान्छ।
ए जान्छ।
उता सुन्धारा पुग्छ नि यो त।
ए मदन के अरे मदन भण्डारी भन्ने ठाउँमै जानुहुन्छ तपाईँ?
यताबाट घुमेर जानुपर्ने अनामनगर जाँदैन।
त्यहाँ तलसम्म जान्छ, त्यहाँबाट अलिकति हिँड्नुपर्छ तपाईँहरू।
ए ल हुन्छ, यहीँसम्म पुऱ्याइदिनु। एकछिन रोक्नु खैदिनु। अब हामी फाइनल्ली अम्बो के हो आइया गड।
यताबाट राइट लाग्छ।
ए कहाँबाट? फाइनल्ली हामी चाहिँ अन्नाम नगर आइसकेका छौँ। अनि अब हामी एक्ज्याक्टली लोकेसनमा चाहिँ पुगेका छैनौँ, जाँदैछौँ। आउनु न यताउता लागौँ। कहाँ उतापट्टि जाने भन्नुभयो होइन?
यता कि यता हो?
यतापट्टि हो।
म कन्फ्युज हो।
ल आमा वाउ, यस्तो राम्रो प्लेस रहेछ कि यहाँ, निकै मन पऱ्यो होइन। गाडी भए त हिँड्नुहुन्थ्यो, अब गाडी छैन हाम्रो, त्यही कारण हिँडेर आएको छौँ कि। अलिक माथिबाट यस्तो दामी देखिरहेको छ यता फुलहरू त यार। अन्नाम नगर यस्तो राम्रो रहेछ कि म फर्स्ट टाइम आएको, निकै राम्रो लाग्यो मलाई। City is very beautiful, beautiful city रहेछ।
कता कुन ठाउँको बाबु? मैले त बिर्सिसकेँ त।
कस्तो देखिन्छ या। यतैबाट आउँछ होइन? कहाँबाट आउँछ?
भगत मानिको अब कहानी हो।
ओ झन्डै लड्यो। यस्तो दामी आउँदो रहेछ। मलाई यताको यो बाटोहरू सफा देख्दा चाहिँ निकै राम्रो लाग्यो यहाँको ठाउँहरू चाहिँ। यतिको सफा भयो भने चाहिँ जस राम्रो हुन्छ है। अब पहिला पहिला यहाँ काठमाडौँ ठाउँ यस्तो फोहोर हुन्थ्यो होइन।
ल ल मान्छेलाई फेरि यहाँ बिहेको अफर आइसक्यो।
कसले बिहे अफर गरे? जिन्दगीमा केही बन्नु के, त्यसपछि चाहिँ बिहे गर्नु, पहिला पैसा कमाउनु, बिहे भन्ने कुरो भइहाल्छ नि होइन। तपाईँहरू यदि बिहे गर्न चाहनुहुन्छ भने हतार नगर्नु होला। मेरो सुझाव भनेको तपाईँहरू पहिला पैसा चाहिँ टन्नै कमाउनु, त्यसपछि बिहे गर्नु होला भन्न चाहन्छु। अब हाम्रो यता साथी बिहे गर्न हतार भइरहेको छ, के भन्नु अब मैले। जसले हो
कपाल फुटेर कालो भइसक्यो।
मलाई चाहिँ बिहेमा इन्ट्रेस्ट छैन, बिहे गरेर केही फाइदै छैन हो। यहाँ साथी पुरै बिहे गर्ने हिँडिरहेको छ।
जाने हो भित्र? तपाईँ मलाई चिया खुवाउनु नि।
पुरै।
अहिले अन्नाम नगर स्थित छु, एकदमै राम्रो लागिरहेको छ यहाँको सिटी।
के साह्रो हल्को भयो यहाँ।
Oh my God, nice city.
यो मान्छेको
मैले सोचेको थिएन हौ यहाँको ठाउँ यस्तो राम्रो रहेछ होइन। अम्बो आकाशको तारै निस्केर यहाँ पुरै जो जो पुरै लजाइरहेछ किन हो। अनि म चाहिँ मलाई पनि जो जो लजाएर म पनि लास लागेको जस्तो लाग्यो कि होइन। ठाउँ निकै नै यो माथि देखिरहनु भएको छ तपाईँहरूले, यस्तो दामी देखिरहेको छ। यो त धरहरा जस्तै देखिँदो रहेछ नि त अनि। अम्बो ओ दिदी, यहाँ पिपलको बोट पनि रहेछ, यस्तो राम्रो। यो फुल पनि रङ्गी चङ्गी गरेको छ, निकै राम्रो छ। मलाई निकै राम्रो लाग्यो होइन यहाँको ठाउँ। यता यतै बस्न पनि मन लाग्यो, तर के गर्नु, आफ्नो त घर पनि छैन यता बस्नुको लागि। यता साथी पुरै आम्मामा। के चाहियो?
Give away.
Give away? Give up?
Give away.
Give away भने के हो?
गिभ अवे भने हामीलाई गिफ्ट दिनु पर्यो, बुझ्नुभयो?
गिफ्ट छैन नि गिफ्ट त। अनि ऱ्याप गर्न आउँछ? आउँदैन?
मलाई गाइदिनु।
ल गाइदेऊ एउटा। यहाँ आऊ न। के कुन चाहिँ ऱ्याप आउँछ?
दाइ कुन च्यानल हो?
कुन चाहिँ आउँछ? भिटेनको आउँछ कि जिबबको आउँछ कि माइलाको आउँछ? ल जिबबको गाइदेऊ त, ल सुन। यतापट्टि आऊ त, ल सुनाउँ न यार।
ए के गाना गीत गाइदिउँ?
अँ न ल गीत गाइदेऊ ल।
दाइ दिनु मसँग। ल गाइदिन्छु।
ल ल पका पका दामी देऊ ल।
ल ऱ्याप।
ल
एकछिन
ओके ओके ओके, ल स्टार्ट now. या
सक्दैन नि फेरि, अब बोल्छ कोही यहाँ बोल्दैन नि फेरि, अमित छ त लेबल मिल्दैन नि फेरि, सुट्टा तान्दै म सुटुटुटु उठ्दै आएँ म बुटुटु, मेरो केटाहरू टुटुटु लाग्छ कुटु कुटु, पङ्चर टायरलाई पङ्चर, रकेट भयो लन्चर, मेरो केटाहरू लन्चर, या हुरे राजा हो राजा, एनिका खाजा खानुपर्छ आचा, फुटेको राजा सबैको बाजा, तेरो पनि बनाइदिन्छु बाजा, पैसा दिन्छु घर जा अनि खाजा खा।
फेरि बोल्दैन नि गरी लेभल बोल्दैन नि फेरि टु टु या या अच्छा बबाल यार, बबाल ह्यान्डसेक ह्यान्डसेक बबाल। ल ओके, ल भरे आउँछु ल टिकटकमा, त्यहाँ सबिन थामी छ, आउँछ ल।
हामीलाई साउट आउट चाहियो है दाइ। च्यानल ल
युट्युबमा पनि आउँछ, टिकटकमा पनि आउँछ, फेसबुकमा पनि आउँछ। ल ल अनि के यसो भन,
लेक्चर दिनु त भाग्यो जिस्को। अनि यो भाइ हाम्रो ऱ्याप हान्ने, ए यो भाइको नाम चाहिँ सुभाषिस न्यौपाने, भाइरल गर्ने भाइरल।
ऱ्याप हान्ने, ऱ्याप स्टाइल बब्ली हानेको छ। ए सुभाष नाम हो? ल छ, कति छ सब्सक्राइब?
यसको पनि युट्युब छ, युट्युब च्यानल
थुप्रो छ? ल धेरै छैन, मेरो 8000 जति छ।
धेरै छैन। हजुरको कति छ?
तिम्रो कति छ? ल भाइले दामी गाएको छ होइन ऱ्याप, भरे त्यहाँ सपोर्ट गरिदिनु होला भाइको। भाइले कस्तो गायो होइन, एकखेर कस्तो ऱ्याप हान्यो।
साउट आउट सुभाषिस न्यौपाने।
हो
मेरो पनि युट्युब च्यानल हेरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला भनिदियो।
सब्सक्राइब गरिदिनु।
ओके ल
मेरो सुदिन केसी सब्सक्राइब गरिदिनु होला।
ल टाटा टाटा टाटा, ल बाई बाई।
टाटा भाइ।
ल
दाइ 10 रुपियाँ साउट आउट।
10 रुपियाँ चाहियो? मसँग त छैन नि, 5 रुपियाँ रहेछ। केटाहरू पैसा पो माग्दिरह भने फेरि। ल आउनु है दाजु। ल कान्छाहरूले दामी त्यहाँ ऱ्याप बाटो हानिदिएछ कि होइन, सबैले त्यहाँ आएर सपोर्ट गरिदिनु होला। यस्तो बवाल हानिदिएछ। अब त्यसलाई भरे मैले टक्क बनाएर तपाईँहरूलाई देखाउने छु। ओके, तपाईँ फेरि लगाएर चाहिँ कहाँ जानुभएको यार? भाइहरू पुरै दिइरहेको थियो, सक्छ त फेरि सक्दैन नि।
सोल्टिनीको फोटो खिच्ने
मेरो होइन अन्नाम नगरको टेम्पोमा चढेर हामी अहिले गौशाला आइपुगेका छौँ। यताको भ्यूहरू यस्तै छ होइन। गोकर्ण रोड, ए गोकर्ण रोड यस्तै छ। घुमियो आजको दिन हाम्रो निकै रमाइलो नै भयो भनौँ होइन, त्यति पनि नराम्रो भएन। आजको दिन रमाइलो नै भयो। हामी दुई भाइ हिँड्यो घुमियो। टेम्पल यस्तो दामी देखिरहेको रहेछ त नि।
ओके, आम्बो यो हो नि त। गौशाला नजिकै रहेको मन्दिरमा हामी यहाँ आएका छौँ। निकै राम्रो रहेछ मन्दिर, मन पर्यो। आन्टीहरू यहाँ दर्शन गर्न आएको रहेछन्, पुरै रमाइलो गरिरहेछन्, हामी पनि रमाइलो गर्न आएको। तपाईँले यताको भिडियो राम्रो निकालिदिनु त ल। निकै दामी लाग्यो होइन। तपाईँलाई कस्तो लाग्यो यो मन्दिर? हो, दर्शन गर्न हाम्रो साथी यहाँ ढोगिरहेछ गर्लफ्रेन्ड पाओस् भनेर। चाँडै बिहे गर्न लागेको छ, तपाईँहरूलाई नि म निम्तो दिन्छु। हाम्रो साथीको बिहे भयो भने म यही भिडियो खिच्न पनि जान्छु। यहीँ निकै राम्रो छ साथी। यहाँ नाचिरहेछन्। ढोग्नु यहाँ देउता यहाँ छ, ए देवता यहाँ छ। ल लागौँ न त ल। आज हामी अन्नाम नगर पनि घुम्यौँ होइन, इन्जोय पनि गरियो, त्यहाँको भिडियोहरू पनि बनायौँ। अनि त्यसपछि हामी यता गौशाला आयौँ, गौशाला आएर नि यहाँको भिडियोहरू पनि बनायौँ, रमाइलो पनि गरियो, मन्दिरहरू पनि घुमियो।
यो
आजको लागि यति नै। योभन्दा पनि राम्रो भिडियो लिएर आउँछु अर्कोचोटि पनि। यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु मेरो साथीहरू।
भिडियोमा केही कमी कमजोरी छ भने भनिदिनु होला है, सल्लाह सुझाव पनि दिनु होला है।
ओके भनिदिनु होला है त गाइजहरू। ल आजको लागि यति नै। सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। Okay, bye bye, see you next भिडियोको लागि।